उनी भन्छन्, अधिकांश जडीबुटीहरू तपाई हामीले घर गाउँमै देखेका छन्। बिहान उठेदेखि बेलुकीसम्मकै अन्तरालमा ती वस्तुहरू देखिने। यो महामारीमा मान्छेको जीवन रक्षाका लागि गरेको हुँ, मैले केही पनि खोजेको छैन। यदि मैले बनाएको खोप सफल भयो भने विश्वका मानव जातिको कल्याण हुनेछ, म भन्दा पनि मेरो देशको नाम अगाडि आउनेछ, प्राध्यापक डाक्टर ललित कुमार दास भन्नुहुन्छ। आहा, कति राम्रो सोच। कोभिड-19लाई दुईवटा टुक्रामा ब्रेक गर्न सकियो भने उक्त भाइरस कमजोर हुने उनको सारभूत अर्थ थियो। त्यसपछि बिहानदेखि रातिसम्म ल्याबमै अध्ययन अनुसन्धान र खोप बनाउन युद्ध स्तरमा होमिरहे। उनले भाइरसका लागि दुईवटा इन्जाइम्स बनाए। कोरोनाको माथिल्लो लेयर त हटाउन मिल्यो, त्यसपछि के गर्ने? सुरुमा भाइरस जस्तो थियो, पछि परिवर्तन भइरहेको थियो। मान्छेमा भाइरस छ कि छैन भनेर सम्म थाहा नहुने स्थिति आयो। कारण लक्षण नहुने तर परीक्षण गर्दा पोजिटिभ देखिने। कुनै न कुनै रूपमा दैनिक जीवनमा प्रयोग गरिएको सञ्जीवनी बुट्टी हुन् यिनीहरू। कोरोना भाइरससँग यी जडीबुटीको के सम्बन्ध छ? डाक्टर दास गोत्लिन थाले। उनले पढेको विषय पनि यही थियो। उनले अठोट लिए कि यसमा केही गरेर मानव जातिको हितका लागि केही गर्छु भन्ने। यो महामारीमा देशका लागि योगदान दिनु मेरो पनि कर्तव्य हो भनेर डाक्टर दास कोरोनाको अध्ययनमा होमिए। हातेमालो खबरलाई रातो सब्सक्राइब लेखेको अक्षरमा थिच्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्। हातेमालो खबरलाई रातो अक्षरमा लेखेको सब्सक्राइब बटनमा थिच्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्। एकपल्ट यो भिडियोलाई पुरा हेरिदिनुहोला, एउटा लाइक गर्न नबिर्सनुहोला अनि कमेन्टमा नेपाल लेख्नुहोला। अब सुरु गरौँ विषयवस्तुतर्फ। दर्शकहरू नमस्कार। पछिल्लो समय नेपालीले कोरोना भाइरस विरुद्धको औषधि पत्ता लगाएको भनेर चर्चामा रहिरहेको छ। हाम्रा सारा दर्शकवृन्दहरूलाई ललित कुमार दास को हुन्, उहाँको जीवनी कस्तो छ अनि उहाँले कसरी पत्ता लगाउनु भयो त कोरोना औषधि, उहाँको 70 दिनको मेहनत कसरी चल्यो, उहाँले कसरी पत्ता लगाउनु भयो अनि उहाँको जीवनको सङ्घर्षका कुराहरू छोटकरीमा प्रस्तुत गर्नेछु। एकपल्ट भिडियो अन्त्यसम्म हेर्नुहोला अनि लाइक कमेन्ट सेयर गरेर सारा नेपालीको फेसबुक र युट्युबसम्म पुर्याइदिनु होला। कोभिड-19 को महामारी टेलिभिजनको स्क्रिनमा कोभिड-19ले विश्वभरि मान्छे मरेको दृश्यले हेटौँडा स्थित वन विज्ञान अध्ययन संस्था फरेस्ट्रीका प्राध्यापक डाक्टर ललित कुमार दास विचलित भए। यो कस्तो रोग हो जसको औषधि र भ्याक्सिन पनि छैन, अझ कति मर्ने हुन्, उनको माथिङ्गल नै हल्लियो। नेपालमा पनि 11 चैतमा लकडाउन सुरु भयो। उनी सेनिटाइजर खोज्न बजारमा निस्के, तर औषधि पसलमा सेनिटाइजर उनले पाउँदै पाएनन्। त्यसपछि औषधि पसलमा प्रयोग गरिएको सेनिटाइजरमा के के केमिकल प्रयोग गरिएको रहेछ त्यो टिपेर ल्याए। डाक्टर दास भन्छन्, त्यसमा सबै केमिकल कम्पोजिसन थियो, तर मैले 13 गते नै हर्बल सेनिटाइजर बनाए। सेनिटाइजरले चर्चा पायो, प्रतिक्रिया पनि राम्रो आयो। सेनिटाइजर उत्पादन सफल भएपछि उनको मन मस्तिष्क त्यतिमै चुप बस्दै बसेन। थप के गर्ने, खोप बनाउन सकियो भने डाक्टर दास सोचमग्न हुन थाले। त्यही क्रममा नेपाल सरकारले गाइडलाइन्स निकाल्यो, जसमा लेखिएको थियो जडीबुटीहरू गुर्जो, अदुवा, बेसार खानु, यी जडीबुटी खायो भने रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता धेरै बढाउँछ। कुनै न कुनै रूपमा दैनिक जीवनमा प्रयोग गरिएको सञ्जीवनी बुट्टी हुन् यिनीहरू। कोरोना भाइरससँग यी जडीबुटीको के सम्बन्ध छ? डाक्टर दास गोत्लिन थाले। उनले पढेको विषय पनि यही थियो। उनले अठोट लिए कि यसमा केही गरेर मानव जातिको हितका लागि केही गर्छु भन्ने। यो महामारीमा देशका लागि योगदान दिनु मेरो पनि कर्तव्य हो भनेर डाक्टर दास कोरोनाको अध्ययनमा होमिए। उनले अध्ययन गरे कोरोना भाइरसको बाहिरी भाग र भित्री भागमा के छ, यसको बनावट कस्तो छ, कोरोनाको बाहिरी भागमा रहेको काँडा जस्तो र भित्र रहेको आरएनए प्रोटिन कस्तो छ, कोरोना भाइरसको बनावट र ग्लाइकोप्रोटिन बीचमा के सम्बन्ध छ, यसले कसरी मान्छेलाई असर गर्दो रहेछ। डाक्टर दासले यी विषयमा गहिरो अध्ययन गरे। अन्तत उनले निष्कर्ष पनि निकाले, काँडा र प्रोटिनलाई ब्रेक गर्न सकियो भने भाइरस कमजोर हुन्छ। ब्रेक त गर्ने, तर कसरी? उनको दिमाग चलायमान हुन थाल्यो। जडीबुटीबाट भाइरसलाई ब्रेक गर्न पो सकिन्छ कि? कस्ता जडीबुटीबाट ब्रेक गर्न सकिएला? फेरि उनी जडीबुटीको अध्ययन अनुसन्धान गर्न थाले।
उनले सरकारले निकालेको गाइडलाइनका जडीबुटीहरूलाई नै साथ लिएर एन्टिअक्सिडेन्ट एक्टिभिटिज भएका फलफुल पनि लिए। उनले यसबाट के निचोड निकाले भने यी कम्पोनेन्टले शरीरभित्र इम्युनिटी पावरको विकास गर्छन्। इम्युनिटी पावर राम्रो भयो भने कोरोनासँग फाइट गर्न सक्छ, भाइरसलाई कन्ट्रोल गर्न सक्छ। कोभिड-19लाई दुईवटा टुक्रामा ब्रेक गर्न सकियो भने उक्त भाइरस कमजोर हुने उनको सारभूत अर्थ थियो। त्यसपछि बिहानदेखि रातिसम्म ल्याबमै अध्ययन, अनुसन्धान र खोप बनाउन युद्ध स्तरमा होमिरहे। उनले भाइरसका लागि दुईवटा इन्जाइम्स बनाए। कोरोनाको माथिल्लो लेयर त हटाउन मिल्यो, त्यसपछि के गर्ने? सुरुमा भाइरस जस्तो थियो, पछि परिवर्तन भइरहेको थियो। मान्छेमा भाइरस छ कि छैन भनेर सम्म थाहा नहुने स्थिति आयो। कारण लक्षण नहुने तर परीक्षण गर्दा पोजिटिभ देखिने। यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ त? उनले अरू 6वटा मोडेल समेत तयार पारे। दुईवटा इन्जाइमको रेसियोबाट 3वटा मोडेल तयार पारे, S1, S2 र S3। अर्को इम्युनिटी पावरको S4 देखि 9 सम्म बनाए। अर्को इम्युनिटी पावरका लागि S4 देखि S9 सम्म तयार गरे। मोडेल पनि तयार भयो। सबैभन्दा बढी एन्टिअक्सिडेन्ट बनाउनलाई समय लाग्यो। बिहान 6 बजेदेखि राति 7 बजेसम्म उनी ल्याबमै खटिरहन्थे। उनले एक्लै 70 दिनमा खोपको मोडेल तयार पारे। यो हामी सारा नेपाली लगायत विश्वभरिका मानव जातिका निम्ति खुसीको खबर बन्न सक्छ, यदि उनले बनाएको कोरोना भाइरसको भ्याक्सिनले पूर्ण रूपमा काम गर्यो भने। दर्शकहरू, प्रयोगबाट पुष्टि भयो भने कोरोना विरुद्धको खोप बन्न सक्छ। एउटा खुसीको खबर के छ भने खोपमा कुनै केमिकल मिसाइएको छैन, पैसाका लागि गरिएको पनि होइन, मानव जातिको कल्याणका लागि बनाएको हो, डाक्टर दास भन्दछन्। खोप परीक्षणमै रहेको हुनाले कुन कुन जडीबुटीको प्रयोग गरिएको छ त्यो भने अहिले खुलाइएको छैन। जति पनि जडीबुटी प्रयोग गरिएको छ त्यो हामीले नियमित प्रयोग गर्ने गरिरहेका नै छौँ, उनले भने। परीक्षण सफल भएपछि सबैको नाम आउँछ। स्वास्थ्यवर्धक जडीबुटीबाट खोप बनाएको उनले दावी गरेका छन्। उनी भन्छन्, अधिकांश जडीबुटीहरू तपाई हामीले घर गाउँमै देखेका छन्। बिहान उठेदेखि बेलुकीसम्मकै अन्तरालमा ती वस्तुहरू देखिने। उनले भने गुर्जो पनि प्रयोग गरिएको छ। गुर्जोले इम्युनिटी पावर बढाउँछ। डाक्टर दासले भने यसले कोरोना भाइरसको प्रोटिनलाई ब्रेक डाउन गर्दछ। खोपका विषयमा विश्व स्वास्थ्य संगठन WHO सँग पनि उनले छलफल गरिसकेका छन्। WHO ले आफ्नो गाइडलाइन भन्यो, कुनै पनि मेडिसिन बनाउन पर्यो भने सरकार मार्फत आउनुपर्छ, भाइरोलोजी ल्याबबाट टेस्ट भएको हुनुपर्छ। उनले भने अब यो खोप WHO मा पुर्याउने काम भने सरकारको हो। मैले पढेको कुरा प्रयोग मात्र गरेको हो, मेरो काम सकिएको छ, अब सरकारको काम बाँकी रहेको हो, अब सरकारको काम बाँकी रह्यो। मैले गरेको काममा म खुसी छु, तर यसको रिजल्ट सकारात्मक आयो भने राम्रो हुन्थ्यो। यसमा सरकारले सहयोग गर्छ भन्नेमा म विश्वस्त छु, उनले भने। विश्वका वैज्ञानिकहरू कोरोना भाइरस विरुद्धको भ्याक्सिन बनाउन जुटिरहेका छन्। नेपालमा पनि जडीबुटीबाट खोप बनाउनु खुसीको कुरा हो। यदि सफल भयो भने डाक्टर दासको मात्र होइन, नेपालको नाम पनि विश्वभर आउनेछ। यसले थोरै भए पनि आशाको दियो नेपालमा बाल्नेछ। नेपालमा मात्रै होइन, विश्वभरका करोडौं नागरिकहरूको आँखामा खुसीको भाव छचल्किनेछन्। उनीहरूले प्रतिज्ञा गर्नेछन् कि एकपल्ट नेपाल त घुमेरै मर्छु। दर्शकवृन्दहरू, जीवनमा अनेक अवरोह र अवरोहलाई पार गर्दै डाक्टर दास यहाँसम्म आइपुगेका छन्। हामी नेपालीले गर्व गर्ने नाम हो प्राध्यापक डाक्टर ललित कुमार दास। तपाईप्रति हाम्रो उच्च सम्मान छ डाक्टर साहब। ठुला ठुला प्रयोगशालाहरूमा मात्र अनुसन्धान हुन्छ भन्ने होइन रहेछ। बाराको एउटा गाउँमा बस्दैमा र हेटौडाको एउटा क्याम्पसमा पढाउँदैमा सानो होइदैन। कोरोनाको औषधि प्रमाणित हुन्छ कि हुँदैन त्यो अलि परको कुरा हो। तपाईको अनुसन्धानलाई विश्व स्वास्थ्य संगठनले मान्यता दियो, यो चान्चुने कुरा होइन। राइट दाजुभाइले जहाज उड्छ भन्दा सुरुमा कसैले पत्याएका थिएनन्। ग्यालिलियोले धरती गोलो छ भन्दा त्यसबेला कथित अज्ञासुहरूले धजी उडाएका थिए।
तपाईको सरल व्यक्तित्व र अनुसन्धानको सफल प्रयोगबाट भोलिका दिनमा धरती हल्लाउने समाचार बनेको हेर्न र सुन्न मन छ र पढ्न आतुर छौँ। स्प्राइटको बोतलमा जडीबुटीको झोल राखेर अनुसन्धान गरेको विषयले यत्रो मुलुकलाई गर्विलो बनाइदिएको बेला मेरा नाममा जिज्ञासा उठिरहेको छ। आफ्नो नामको पछाडि रिसर्च सेन्टर राख्ने उच्च वर्गीय अस्पतालहरू यति बेला झिङ्गा धपाएर बसिरहेका छन् कि कुनै अनुसन्धान पनि गरिरहेका छन्? यिनीहरूले कहिले रिसर्च गरेको सुन्न पाइँदैन। जसरी चट्टान फोरेर पिपल उम्रन्छ, त्यसैगरी स्प्राइटको बोतल फोरेर उम्रियोस् कोरोना नेपालीको ओखती भनेर फेसबुकमा लेख्नु भएको छ।